दर्शक यहाँहरूलाई वर्सिप टिभी नेपालमा हार्दिक स्वागत गर्दछु। आज श्रावण 5 गते ट्रेजेडी किङ गायक तथा सङ्गीतकार स्वर्गीय अरुण थापाको 21औं स्मृति दिवस। अरुण थापा स्मृति प्रतिष्ठान तथा झम्सिखेल युथ क्लबको पहलमा उहाँकै निवास झम्सिखेलको चोकमा उहाँको शालिग निर्माण भएको छ र यसै शालिगमा दीप प्रज्वलन गरी उहाँको स्मृति दिवस मनाइने कार्यक्रम रहेको छ। यसै उपलक्ष्यमा अरुण थापा स्मृति प्रतिष्ठानका कोषाध्यक्ष, जसले अरुण थापाको बारेमा धेरै अनुसन्धान गरिराख्नु भएको छ र उहाँसँग सानो कुराकानी, यहाँहरूलाई जानकारी। यहाँहरूले अरुण थापाको धेरै गीतहरू सुन्नुभएको छ तर उहाँको बारेमा जानकारी पाउनुभएको छैन होला। यो भिडियोबाट यहाँले अरुण थापाको बारेमा धेरै जानकारी लिन सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। पुरुषोत्तमजी, यहाँलाई कार्यक्रममा स्वागत छ। तपाईँ अरुण थापा स्मृति प्रतिष्ठानको कोषाध्यक्ष हुनुहुन्छ र तपाईँले अरुण थापाको बारेमा धेरै अनुसन्धान र खोज गर्नुभएको छ। हाम्रा दर्शकहरूलाई कृपया अरुण थापाको बारेमा जानकारी दिनुहोस् न।
अरुण दाई चाहिँ एउटा चाहिँ एकदम सम्पन्नशाली परिवारमा चाहिँ हुर्किनु भएको, जन्मिनु भएको थियो। उहाँ चाहिँ त्यो सम्पन्न हुँदा हुँदै पनि उहाँको चाहिँ अन्त्येष्टि चाहिँ विपन्नमा गएर चाहिँ अन्त्य भएको चाहिँ हामीले देखेको छौँ, पाएका छौँ। सम्पत्तिले मात्र केही हुँदैन, जीवनमा सब थोक उहाँले पाएर तर अन्त्यमा सबै थोक चाहिँ गुमाएको अवस्था हामीले चाहिँ पायौँ। यसले गर्दा उहाँको पारिवारिक चाहिँ एकदमै राम्रो थियो र तर उहाँले चाहिँ आफ्नो पारिवारिक उहाँको परिवारमा एउटा चाहिँ योग्यताहरू पनि बुवाको त्यत्तिकै योग्यता क्षमता पनि हुँदाखेरि पनि तर अरुण दाईले त्यो चिजलाई चाहिँ पछ्याउन नसकेर उहाँले चाहिँ आफ्नो एजुकेसनलाई भन्दा पनि साङ्गीतिक यात्रालाई नै बेसी चाहिँ उहाँले चाहिँ अँगाल्नु भयो। यसले गर्दाखेरि उहाँले चाहिँ एसएलसीसम्म मात्र गर्नुभयो, कलेज पिएन कलेज पढ्नुभयो। उहाँको साङ्गीतिक यात्रा चाहिँ पोखराबाट नै सुरु भयो। सानोतिनो यात्रा चाहिँ झम्सिखेलमै उहाँको सम्पूर्ण यात्रा भए पनि तर प्रोफेसनल्ली हिसाबले चाहिँ उहाँले चाहिँ पोखराबाट उहाँको यात्रा सुरु भयो। यसले गर्दाखेरि उहाँको जीवनमा धेरै उतार चढावहरू आउँदाखेरि पनि जुन चाहिँ एउटा चाहिँ संयोगान्तबाट चाहिँ उहाँको चाहिँ वियोगान्तमा आएर चाहिँ अलि दुःखद क्षणमा आएर चाहिँ उहाँको चाहिँ अन्त्येष्टि हुनु पर्यो। यसले गर्दा उहाँ चाहिँ यो गीत सङ्गीतलाई चाहिँ एकदमै माया गर्ने र गीत सङ्गीतलाई चाहिँ मनैदेखि गाउने र उहाँ पहिल्यैदेखि नै चाहिँ अलिकति सिरियस टाइपको त्यस्तो गीतहरूलाई मात्र बेसी मन पराउने खालको चाहिँ उहाँ धेरै मन पराउनुहुन्थ्यो। यसले गर्दाखेरि उहाँलाई चाहिँ हामीले अहिलेसम्म खोज अनुसन्धान गर्दाखेरि उहाँ चाहिँ सङ्गीत भनेपछि मरिहत्ते गर्ने, बिहानै पनि गर्ने, दिउँसै पनि, जतिखेर पनि चाहिँ एउटा गिटार पाउने बित्तिकै उहाँ चाहिँ एकदमै डुबेर गाउन सक्ने क्षमता भएको मान्छे, जो चाहिँ एउटै कलाकारसँग चाहिँ कोहीसँग चाहिँ गीत चाहिँ रचना गर्ने क्षमता हुन्छ, कोहीसँग चाहिँ गाउने मात्र क्षमता हुन्छ भने कोहीसँग कम्पोज गर्ने क्षमता हुन्छ। उहाँ चाहिँ यस्तो खालि मान्छे पर्नुभयो जो तिनटै कुरा चाहिँ उहाँ सबै चिज गर्न सक्ने क्षमता, एक क्षमतावान चाहिँ सङ्गीतकार भनौँ, गीतकार भनौँ, अथवा चाहिँ उहाँले आफैले पनि गीतहरू धेरै लेख्नु भएको छ, तर धेरै लेखे तापनि उहाँले चाहिँ सिर्फ आफ्नो एउटा मात्र आफूले रचेको चाहिँ एउटै मात्र गीत गाउनु भएको छ, नपोखिने नजोखिने भन्ने गीत छ उहाँको। त्यो चाहिँ उहाँले रेडियो नेपालमै गर्नुभएको छ। उहाँको साङ्गीतिक यात्राको कुरा गर्नुपर्दाखेरि 2034 सालमा चाहिँ उहाँले चाहिँ रेडियो नेपालको आधुनिक गीत सङ्गीतमा चाहिँ कम्पिटिसनमा चाहिँ भाग लिनुभएको थियो। त्यसमा उहाँ प्रथम त हुनु भएन, तर उहाँले चाहिँ एउटा चाहिँ गीत रेकर्डिङ गर्ने मौका पाउनुभयो। उहाँको पहिलो गीत चाहिँ विक्रम गुरुङद्वारा चाहिँ रचना गरिएको जुन चाहिँ कतै टाढा उहाँको पहिलो रेडियो नेपालमा चाहिँ रेकर्ड गरेको गीत हो। त्यसपछि उहाँले चाहिँ 2035 सालमा चाहिँ 35 साल वैशाख 20 गते उहाँको पहिलो रेडियो नेपालमा चाहिँ रेकर्ड गरेको गीत थियो कतै टाढा तिमीबाट भन्ने गीत। त्यसपछि एवं प्रकारले उहाँले चाहिँ 36 सालमा आएर जति माया लाए पनि गर्नुभयो, 37 सालमा आएर ऋतुहरूमा तिमी गर्नुभयो र 2037 सालमा लाग्छ अरुण दाईले चाहिँ 2037 सालमा चाहिँ रेडियो नेपालको आधुनिक गीत प्रतियोगितामा चाहिँ स्वरमा प्रथम स्थान पनि हासिल गर्नुभएको छ। उहाँले प्रथम स्थान हासिल गर्नुभएको छ। तर जीवनको अनेक उतार चढावमा दाई एउटा चाहिँ कुलतमा पनि लाग्नुभयो। उहाँको चाहिँ खराब भनेकै कुलतमा लागेको थियो। त्यसले गर्दाखेरि त्यो कुलतकै क्रममा चाहिँ दाई चाहिँ 2046 साल फागुनमा चाहिँ जेल पनि पर्नुभयो। त्यसको जेलको दौरानमा उहाँ चाहिँ करिब करिब 29 महिना 17 दिन चाहिँ जेल पर्नुभयो। त्यसपछि पनि उहाँ जेलबाट निक्लिसकेपछि पनि उहाँले चाहिँ सङ्गीतलाई, गीतलाई चाहिँ निरन्तरता दिनुभयो। निरन्तरता दिँदा दिँदै त्यसको बावजुद पनि 2056 साल श्रावण 5 गते चाहिँ उहाँको निधन हुन पुग्यो।
अरुण थापाले अन्दाजी कतिवटा गीत गाउनुभयो होला?
अहिलेसम्मको खोज गर्दा अरुण दाईको चाहिँ 39 वटा गीत छ। 39 वटा गीत गाउनुभएको छ उहाँले चाहिँ।
तपाईँको विचारमा अरुण थापाको गीतहरू, विशेष गरी सुगम सङ्गीत क्षेत्रमा उहाँको योगदानलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
एउटा चाहिँ उहाँको गायकीलाई चाहिँ एउटा चाहिँ देशले, एउटा साङ्गीतिक क्षेत्रले चाहिँ गुमाएको अवस्था जस्तो लाग्छ मलाई। उहाँसँग एक खालि जुन गायकी थियो, त्यो क्षमता चाहिँ उहाँको एकदम अद्भुत, जो कोहीसँग त्यतिको क्षमतावान चाहिँ अहिलेसम्म पनि खासै देखेको, भेटिएको चाहिँ पाएको चाहिँ छैन। उहाँ चाहिँ पहिल्यैदेखि सिरियस गीतहरू मन पराउने भावनाले उहाँको गायकी चाहिँ आजको दिनसम्म पनि, अहिलेसम्म पनि त्यो किसिमको गाउने खालि मान्छे चाहिँ भेटेको जस्तो पाइएको छैन।
कतिजनाले अरुण थापालाई गोल्डन भोइसको सिङ्गर पनि भन्छन् र प्राय दर्शकले चाहिँ उहाँलाई मेलोडी किङको रूपमा चिन्छन्। यहाँले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
उहाँलाई खास भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ मेलोडी किङ नै भनेर भन्नुपर्छ। अझ मेलोडी किङको साथसाथै उहाँलाई चाहिँ ट्रेजेडी किङ भनेर चाहिँ भन्ने गरिन्छ।
ट्रेजेडी किङ,
वियोगान्तको बादशाह पनि भनेर नेपालमा भनिन्छ। तर घोषणा नै चाहिँ उहाँलाई चाहिँ साङ्गीतिक क्षेत्रमा जसरी नारायण गोपाललाई स्वर सम्राट भनेर घोषणा गरेको थियो, त्यसै गरी चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ वियोगान्त बादशाह भनेर घोषणा चाहिँ गरेको छैन। तर पनि ओभरअल एज अ जतिजना श्रोताहरूले पनि उहाँलाई चाहिँ एउटा ट्रेजेडी किङकै रूपमा लिने गरेको चाहिँ हामीले पाएको छौँ।
अरुण थापा जस्तो एउटा बहुप्रतिभाशाली गायक तथा सङ्गीतकारको आज स्मृति दिवसमा हामी छौँ अनि उहाँको कार्यक्रम अलिकति भव्य रूपमा मनाउनुपर्छ भन्ने सोच प्रज्ञा यो हाम्रो प्रतिष्ठानलाई थियो कि थिएन, अथवा त्यसको बारेमा के भनिदिनुहोस् न।
यो प्रतिष्ठानले चाहिँ उहाँको विषयमा एउटा चाहिँ भव्यताको साथ गर्ने चाहिँ लक्ष्य बनाएको थियो। यो कोभिडको कारणले पनि हामीले गर्न सकेनौँ, जहाँ कि चाहिँ सोसियल डिस्टेन्सहरू मेन्टेन गर्नुपर्नेदेखि लिएर जुन नेपाल सरकारले लिएको चाहिँ नीति नियमलाई पनि पालना गर्नुपर्ने भएकोले हामीले यो स्मृतिमा लिन सकेनौँ। हामी पक्कै पनि उहाँको चाहिँ जन्म जयन्तीमा चाहिँ लिने कोसिस पनि गर्न लागेका छौँ। साथै हामीहरूले चाहिँ अरुण थापाको बारेमा एउटै एउटै थाप थलोमा सबै चिजहरू चाहिँ प्राप्त गर्नको लागि एउटा हामीले चाहिँ बुक पनि प्रकाशन गर्न जाँदैछौँ। हामी छिटैभन्दा छिटै यो स्टोरी कलेक्सनकै टाइममा छ, लगभग अलमोस्ट 95% फिनिस भइसकेको छ। साथसाथै हामीले उहाँलाई चाहिँ अहिलेको नयाँ पिँढीलाई अरुण थापा खासै त्यति थाहा छैन, उहाँको गीत सुने तापनि अरुण थापा के कस्तो व्यक्तित्व भन्ने कुरो थाहा नभएको हुनाले हामीले यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ एउटा चाहिँ बायोपिक, जसले चाहिँ भिजुअलाइज गरेर चाहिँ सबैजनालाई चाहिँ बुकले पढेर भन्दा पनि भिजुअलाइजले चाहिँ चाँडो सम्झिन्छ भनेर हामीले चाहिँ बायोपिक पनि बनाउन जाँदैछौँ। प्रतिष्ठानले अहिले प्रमुख लक्ष्य चाहिँ उहाँको एउटा चाहिँ स्टोरी बुक निकाल्ने, सत्य तथ्यमा आधारित, अनि त्यसैलाई चाहिँ छनौट गरेर चाहिँ एउटा हामीले चाहिँ बायोपिक पनि बनाउन जान लागेको छौँ।
अरुण थापा जस्तो थोरै गीत गाएर पनि यति धेरै ख्याति कमाउन सफल हुनुभएको गायक जो राष्ट्रको स्रष्टा हुनुहुन्छ, त्यस्तो व्यक्तित्वलाई राष्ट्रले उहाँको स्मृति दिवसमा के गर्नुपर्ने जस्तो लाग्दैन यहाँलाई? के छ तपाईँको विचार?
पक्कै पनि यसमा हामी चाहिँ चुकेका जस्तो लाग्छौँ। यति राम्रो आजको जति पनि गीतहरू छ नेपालमा जति बज्यो, जुन उहाँले चाहिँ बिबिसीमा चाहिँ श्रोताहरू 167को श्रोताहरूमा चाहिँ उहाँ चाहिँ टप 7मा पर्नुभयो। जस्तो चाहिँ इङ्ल्यान्डको चाहिँ तपाईँको इङ्ल्यान्डको चाहिँ क्विन जस्तोको गीतहरू चाहिँ 10मा परिरहेको अवस्थामा पनि नेपालको चाहिँ उहाँको एउटा गायकीले उहाँले एउटा चाहिँ गाएको गीत जुन राजेन्द्र रिजालद्वारा रचित त्यो गीत आज तपाईँको चाहिँ ऋतुहरूमा तिमी टप 7मा पर्न सफल।
ऋतुहरूमा तिमी।
यस्तो व्यक्तित्वलाई पनि आज साङ्गीतिक क्षेत्रले चाहिँ सबैजनाको मनमा चाहिँ भएको, तर पनि यसलाई चाहिँ एउटा साङ्गीतिक क्षेत्रले चाहिँ उहाँलाई चाहिँ पक्कै पनि न्याय नगरेको जस्तो हामीले पनि भान भएर त्यसै कारणले पनि हामीले जतिखेर चाहिँ रिङ रोडभित्र शालिग चाहिँ चढाउन नपाउने अवस्थामा पनि हामी झम्सिखेल युथ क्लबलाई विशेष धन्यवाद दिनुपर्छ, जसको अथक प्रयासबाट चाहिँ अरुण थापाको शालिग चाहिँ आज झम्सिखेलको उहाँकै घर आँगनको प्राङ्गणमा चाहिँ हामीले उभ्याउन सफल भयौँ। आज यही चिज चाहिँ संसारभर चाहिँ अरुण थापा चोक भनेर चिनिन पनि थालेको छ। यसले गर्दा एक हदसम्म हामी चाहिँ अरुण थापालाई चाहिँ जीवन्त प्रदान गर्नको लागि हामी सक्सेस भएकै महसुस गरेका छौँ। ताकि जसले पनि अरुण थापा चोक भनेपछि जसरी नारायण गोपाल चोक भनेर चाहिँ भनिन्छ, त्यसै गरी अरुण थापा चोक भनेर पनि चिनिएको जस्तो भएको छ। र यतिले मात्र पुग्दैन भनेर हामीले चाहिँ यही अहिलेको तपाईँको बायो पिक्चर्स र चाहिँ उहाँको चाहिँ बुकहरू पनि चाहिँ स्टोरी बुक पनि निकाल्नको लागि हामी लागि परेका छौँ। र पक्कै पनि साङ्गीतिक क्षेत्रमा जो लागेको छ, जुन देशको साङ्गीतिक धरोहरहरूले जति अरुण थापालाई चाहिँ एउटा चाहिँ उहाँको बारेमा अथवा जति अरुण थापालाई चाहिँ उसको लागि केही गर्नुपर्ने थियो, त्यो चाहिँ हामीले त्यति गरेको चाहिँ जस्तो हामीलाई लाग्छ।
आगामी वर्षहरूमा उहाँको स्मृति दिवसलाई भव्य रूपमा मनाउनको लागि अथवा योभन्दा अझ विशाल रूपमा मनाउनको लागि प्रतिष्ठानको भावी योजनाहरू के कस्तो छ होला?
हाम्रो भावी योजना भनेको भन्दा पनि एउटा चाहिँ अरुण थापाको एउटा चाहिँ फन्ड चाहिँ हामीले चाहिँ जम्मा गर्ने भन्ने एउटा चाहिँ जमर्को पनि गरेका छौँ। त्यसले गर्दाखेरि एउटा चाहिँ अरुण दाईको ट्रिब्युट, जो चाहिँ नेपालका चाहिँ ठुला ठुला चाहिँ गायकहरूलाई प्रयोग गरेर एउटा ट्रिब्युट गर्नको लागि चाहिँ यो प्रतिष्ठान चाहिँ ले चाहिँ एकदम सोच बनाइराखेको छ। अब यो कोभिडको कारणले गर्दा अब यो अलि सम्भव छैन। यसले गर्दा हामी निकट भविष्यमा नै चाहिँ यो चिज चाहिँ गर्न चाहँदैछौँ।
अरुण थापाको सम्झनामा अरुण थापा स्मृति पुरस्कारको स्थापना गर्ने कुरो पनि सुन्नमा आएको छ। नेपालमा अरू गायक गायिकाहरूलाई अथवा उदाउने पुस्ताहरूलाई उत्साह दिनको लागि, प्रोत्साहन दिनको लागि र अरुण थापालाई अझै जनमानसमा पुर्याउनको लागि त्यो सम्मान कार्यक्रमको बारेमा चाहिँ अलिकति बताइदिनुहोस् न।
प्रतिष्ठानले यही हो, हामीले एउटा चाहिँ ग्रान्ड ट्रिब्युट गरेर उहाँको लागि चाहिँ एउटा फन्ड क्रिएट गरेर त्यसै फन्डद्वारा चाहिँ हामीले चाहिँ उहाँको एउटा चाहिँ यही अरुण थापाको चाहिँ एउटा प्रतिष्ठान पुरस्कारको चाहिँ व्यवस्था गर्ने पनि हामीले लक्ष्य बोकेका छौँ। त्यो हामीले कन्सेप्टमा छ। साथै यसको साथसाथै हामीहरूले चाहिँ अरुण थापाको बारेमा जो कोहीले जान्न चाहन्छ भने उहाँको लागि चाहिँ हामीले एउटा झम्सिखेल युथ क्लबले एउटा चाहिँ कोठा उपलब्ध गराइदिँदैछ। त्यो कोठामा चाहिँ उहाँको एउटा चाहिँ हामीले सानो ग्यालरी जस्तो, जहाँ चाहिँ उहाँको चाहिँ जति पनि निक्लेका क्यासेटहरू छ, जति पनि उहाँको निक्लेका गीतहरू छ, त्यो सबै चाहिँ एकै ठाउँमा चाहिँ जो कोहीले जान्न चाहेमा, बुझ्न चाहेमा, जो कोही अरुण थापालाई जसले कोही माया गर्नुहुन्छ उहाँहरूले बुझ्न चाहेमा चाहिँ त्यो सम्पूर्ण कुरो चाहिँ झम्सिखेल युथ क्लबको बिल्डिङमा त्यहाँनिर चाहिँ एउटा ग्यालेरी हामीहरूले स्थापना गर्न पनि जाँदैछौँ। यसले गर्दा यो छिटोभन्दा छिटो अहिले बिल्डिङ त कम्प्लिट भइसकेको छ, रुम पनि रेडी भइसकेको छ, अब हामी कलेक्सन पिरियडमै लागिरहेको छौँ।
हाम्रा लाखौँ श्रोताहरूले आजको दिनसम्म अरुण थापाको बारेमा गीतहरू मात्रै सुन्नुभएको छ र तपाईँले हाम्रा लाखौँ श्रोताहरूलाई अरुण थापाका बारेमा जानकारी दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद र आफ्नो अमूल्य समयको लागि पनि धेरै धन्यवाद।
सम्पूर्ण श्रोताहरूलाई चाहिँ सानो कुरा दुई शब्द राखिदिनु पाएकोमा, तपाईँको मिडिया मार्फत राखिदिनु पाएकोमा म पनि आभारी छु। साथै जो कोही अरुण थापालाई माया गर्ने, जो कोहीसँग अरुण थापासँग चाहिँ जो कसैले चाहिँ समय बिताएको, पल बिताएको वा उहाँसँगको रहेको एक किसिमको सम्झनाहरू छ भने कृपया यस अरुण थापा प्रतिष्ठानलाई चाहिँ उपलब्ध गराएर सहयोग गरिदिनु हुनु, ताकि सानो सानो तपाईँहरूको सहयोगले चाहिँ एउटा ग्यालरीको लागि चाहिँ बल प्रदान पुग्छ भन्ने मैले आश गरेको छु। र यदि तपाईँहरूसँग त्यस्तो केही छ भने चाहिँ तपाईँहरूले चाहिँ त्यो चिज उपलब्ध गराइदिनु हुन पनि म यो च्यानलबाट चाहिँ हार्दिक अनुरोध गर्न पनि चाहन्छु। धन्यवाद।
धन्यवाद।
जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि।
फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, साँचो प्रीति लाएकै थिए। साँचो प्रीति लाएकै थिए, चोखो जोबन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, दुःख तिम्रा सबैले दुःख तिम्रा सबैले सुख दिन्छु भनेकै थिए, बुझ्नेले कुरा नबुझेपछि, मनमा कुरा नलिएपछि, मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए पनि, निष्ठुरीले बाटो लाग्दा आँखा तरी गएपछि मनमा फिर्ता पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। यो मन त्यसै मर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो।